दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी केशव अधिकारी सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्नेछौँ, किनभने आज मात्रै महेश बस्नेत धनगढीमा जानुभएको थियो, त्यहाँबाट पनि लखेटिनु भएको छ। त्यहाँ पनि जेनजीहरूले अवरोध गरेका छन्। अवरोध मात्रै होइन, नेपाली सेनाले नै खटाउनु पर्ने अवस्था आएको छ, नेपाली सेना नै फिल्डमा उत्रिनु पर्ने अवस्था आएको छ। यो किन यस्तो भइरहेको छ? यस्तो थ्रेट हुँदाहुँदै पनि महेश बस्नेत किन देशभरि गइरहेका छन्? देश जहाँ गयो त्यहीँबाट महेश बस्नेत लखेटिरहेको अवस्था छ। यति हुँदाहुँदै पनि नेपाली सेना खटाउँदा पनि उनी किन चेतिरहेका छैनन् भने अर्कोतिर नेपाली काङ्ग्रेसका युवा नेता, चर्चित नेता सुनिल शर्मा आज नक्खु कारागारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न गएका छन्। भेटपछि उनले भनेका छन्, पुरानो सरकारले रवि लामिछानेलाई अन्याय गरेको छ, अत्याचार गरेको हो। त्यो भनिराख्दाखेरि किन यो उनकै पालाको सरकार, उनी सरकार नेपाली काङ्ग्रेसकै नेताले यस्तो किन भनिरहेका छन्? आज यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
पहिलो विषयवस्तु, महेश बस्नेत देशभरि नै गइरहेका छन्, देशैभरिबाट लखेटिनु पर्ने अवस्था छ। हुँदा हुँदा आज धनगढीमा त नेपाली सेना नै सडकमा उत्रिनु पर्ने अवस्था हो, नेपाली सेनाले नै सुरक्षा दिनुपर्ने अवस्था रह्यो। यसलाई कसरी हेर्नुहुन्छ?
निरगजी, कुनै पनि पोलिटिकल पार्टीका नेताहरू हैन आफ्नो पार्टीको कार्यक्रममा जाँदाखेरि अवरोध सिर्जना गर्नु हुँदैन कसैले पनि, हैन। निषेधको राजनीति चाहिँ नि ले समाधान दिँदैन, त्यो मुठभेड मात्रै निम्ताउने हो। महेशजीलाई पनि अहिले यत्र तत्र सर्वत्र अवरोध गरिरहेको अवस्था छ। अब यो किन त? अन्य पार्टीका कार्यकर्ताहरू पनि गइरहेका छन्, जिल्लामा दौडामा गएका छन्, प्रशस्त गएका छन्, हामी देख्छौँ, कसैलाई पनि अवरोध छैन, हैन,
हो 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 हो
कसैले पनि उहाँहरूको विरोध गरेको छैन, महेशजीलाई नै किन?
हो
अब यो हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो अहिलेको परिस्थिति भनेको गम्भीर परिस्थिति छ।
हो हो
पाइलै पाइलामा चाहिँ नि फुकेर हिँड्नुपर्ने अवस्था छ।
अवस्था छ, हो
देश चाहिँ नि तङ्ग्रिसकेको छैन।
छैन, हो
2 महिना अगाडि नै जन र धनको अपार क्षति इतिहासमै भएको थिएन, जुन अहिले दर्ज भएको छ 2 महिना अगाडि।
क्षति भएको छ, हो हो हो
यो पनि यो कारण चाहिँ नि किन भयो भन्दाखेरि राजनैतिक दलहरू, यही 3-4वटा राजनीतिक दल नै नेपालको राजनीतिमा सत्तामा 35 वर्षदेखि उहाँहरूले नै सत्ता सञ्चालन गर्नुभएको छ। उहाँहरूकै क्रियाकलाप, उहाँहरूले दिनुभएको सर्भिस, उहाँहरूको भूमिका, उहाँको इमान्दारिता, उहाँहरूको विश्वसनीयता जनताहरूले नजिकबाट देखेका छन्, भोगेका छन्, जनताले केही पाएका छैनन्।
ओहो
त्यसले गर्दा पनि चरम असन्तुष्टि थियो हिजोको दिनमा, हैन, आक्रोश थियो। त्यो चाहिँ नि जेनजी भाइहरू माध्यम बनेर सडकमा पोखियो, हैन।
ओ हो हो हो
अब यो दुर्घटना भइसक्यो। अब त्यसपछि बनेको सरकार जुन अन्तरिम सरकार छ, चुनावको अभिभारा बोकेको छ, चुनावको लागि काम गरिरहेको छ, हैन, देखिया छ बाहिरबाट हामीले चाहिँ नि हेर्दाखेरि।
ओ हो देखिया छ,
अब यही बेलामा उहाँहरू सत्ताच्युत हुनुभयो। सत्ताच्युत भएको यो चाहिँ नि तपाईँको पीडा हो कि के हो है। अब त्यो आन्दोलनमा क्षति भयो त्यत्रो, त्यो आन्दोलन गर्ने भाइ बहिनीहरू प्रतिको उहाँहरूको चाहिँ नि हेट स्पिचहरू हेर्नुहोस्, कस्तो हेट स्पिच आउँछ, होइन।
ओहो हो ओहो हो
उनीहरू त केही पनि होइन, यो सरकारै होइन, यो केटाकेटीले खेलाएर ल्याएको सरकार हो भन्ने अपमानजनक शब्द प्रयोग गर्ने, सबैको आफ्नो मर्यादा चाहिँ हुन्छ हेर्नुहोस्, होइन।
ओ हो
यो भाषिक अराजकता, भाषिक चाहिँ नि मर्यादा बाहिर गएर होइन यस्ता टिप्पणीहरू हुने गरेका छन्, होइन। त्यसैको चाहिँ नि परिणाम हो जस्तो मलाई लाग्छ। किन विरोध गर्ने फेरि हेर्नुहोस्, अरू दलको छैनन् नि, फेरि जेएनजी भाइ मात्रै छन्, होइन।
हो अरू छन्, जेनजीहरू छन्, जेनजी भाइहरू मात्रै छन्, हो
किनभने उनीहरूको आन्दोलनलाई चाहिँ नि एकदमै होइन यो आन्दोलनै होइन जस्तो, होइन, त्यत्रो क्षति भएको छ, होइन, हेप्ने, होइन, तपाईँको के अरे अब त्यसलाई के भन्ने त्यो शब्दै चाहिँ नि म त
हो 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 होइन, यो एउटा अचम्म लाग्दो कुरा चाहिँ यत्रो थ्रेड हुँदा हुँदै पनि महेश बस्नेतहरू किन गइरहेका छन्?
उहाँ
नेपाली सेना नै खटाउनु पर्ने अवस्था हो, नेपाली सेना खटाउनु पर्ने अवस्था हो त?
अब
त्यसो भए यस्तो सङ्कट आइसक्यो हो त?
हेर्नुहोस् है, यो बेला अब कुनै पनि पार्टीका नेताहरू जिल्ला जिल्ला जानै हुन्न भन्ने होइन, जान त पाउनुपर्छ नि, तर उहाँले पनि त संयमित भएर अभिव्यक्ति चाहिँ नि दिनु पर्यो नि।
पाउनुपर्छ, दिनु पर्यो नि त।
तपाईँको त्यसरी गाली गलोज पुनः धम्कीको भाषामा होइन, घृणा चाहिँ नि झल्काउने शब्दहरूको चाहिँ नि प्रयोग जुन गर्नुभएको छ, अनि यो जेनजी चाहिँ नि पुस्ताले सहन्छ?
फैलाउने, ओहो,
सहँदै सहँदैन नि। एउटा डिजिटल युवाहरू तयार भएको छ हेर्नुहोस् अहिले होइन, अहिले पनि विश्वमा हेर्नुहोस् 15-20 वटा देशमा डिजिटली चाहिँ नि क्रान्ति भएको छ।
छ, ओहो हो,
त्यो क्रान्तिको नेतृत्व लिएका युवाहरूले छन्।
हो ओहो हो
अहिले पनि परिस्थिति भिन्न छ।
हो,
यस्तो भिन्न परिस्थितिमा तपाईँ जुझ्न खोज्नुहुन्छ, तपाईँ लड्न खोज्नुहुन्छ, हेप्न खोज्नुहुन्छ भने कसले सहन्छ?
अँ अँ
सहँदै सहन्न।
अँ अँ
गएका छन् त अन्य जिल्लामा पनि गइरहेछन् नेताहरू, उहाँहरूलाई त केही पनि छैन।
अँ केही पनि छैन हो, अन्त काहीँ केही पनि भएको छैन।
हेर्नुहोस् त छैन। अब एउटा कुरो के रे त्यो एउटा छ नि के रे किमा बनाइदिन्छु भन्नुहुन्छ उहाँले होइन,
ए राजेन्द्र खड्की,
राजेन्द्र खड्कीले हो के हो होइन, गुन्डुमा आयो भने किमा बनाइदिन्छु भन्नुभएको थियो नि होइन र?
ए ओलीजीले, हो हो हो, यो राजेन्द्र खड्कीले नै उहाँले भन्नुभयो जस्तो लाग्छ कि।
कि कसले हो यो भनेको हो के हो छोडिदिउँ। तर जेनजीको हकमा चाहिँ नि कुरा गर्ने हो भने पनि होइन, अब यो अपाच्य यो शब्दहरू चाहिँ नि प्रयोग गरेकै कारण यो चाहिँ अवस्था चाहिँ नि आएको छ।
अँ
हेर्नु, यदि हेर्नुहोस् आजको मितिसम्म सुरक्षाले ठेग्या छ, भोलि प्याट्टै केही घटना भइदियो भने अनि हेर्नु त देशमा चाहिँ नि के हुन्छ।
अँ ओहो हो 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 हो, अँ के हुन सक्छ? अँ
भर्खरै भर्खरै अहिले पनि आगो लागेको ठाउँहरूमा गन्ध आइरहेछ अहिले पनि हो।
अँ अहिले पनि आइरहेको छ, हो, तातो रगत सेलाएको छैन।
त्यहाँका चाहिँ हो, त्यहाँका डेब्रिजहरू, टुक्रा टाक्रीहरू सोर्न पाएको छैन।
अँ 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 अँ
त्यहाँको चाहिँ खरानी अझ पनि व्यवस्थापन गर्न पाएको छैन।
हुन सकेको छैन। ओहो
हामी चाहिँ नि अर्को खरानी बनाउने चाहिँ नि दौडमा दौडिरहेका छौँ।
अँ
ल हेर्नुहोस्, धन्न घटना भयो हो यो।
ओहो ओहो, किन यस्तो?
अब हेर्नुहोस्, यो चुनाव आएको छ होइन, चुनावको बेला झन् अवस्था के होला अब हामी
अँ यो बुझ्न गाह्रो छ। एउटा अचम्म लाग्दो कुरा, नेपाली सेनालाई त देश विदेश सिमानातिर खटाउनु पर्ने, सिमानाको सुरक्षा गर्न लगाउनु पर्ने नेपाली सेनालाई चाहिँ हात हतियार सहित एउटा ठुलो अन्तर्राष्ट्रिय हिसाबमा लड्ने बेला खटाउनु पर्ने सेना चाहिँ फिल्डमै खटाएको अवस्था छ आज।
हजुर आज के फिल्डमा आर्मी हो देख्नु भएको थियो हो?
फिल्डमै खटाएको ठुल्ठुला मिडियाहरूले लेखिसकेका छन्।
ए मैले आज न्युज चाहिँ हेर्न पाएको छैन।
अँ
यो त्यो त सेना भनेको त अन्तिम चाहिँ नि शक्ति हो हाम्रो।
अँ
मुलुकलाई अप्ठ्यारो परेको बेला मात्रै प्रयोग गर्ने हो।
हो, अँ हो,
यो सामान्य भिड नियन्त्रणमा आउँदैन।
आउँदैन।
हेर्नुहोस्, अब यो दुर्घटना चाहिँ नि नहोस् भन्ने चाहना हो सबैको होइन।
अँ अँ
यस्तो क्रियाकलापले त तपाईँको कुन न त निर्वाचन सम्भव हुन्छ।
ओ
तपाईँ पिसको वातावरणै चाहिँ नि भएन भने, त्यो बनाउन सक्नु भएन भने कहाँबाट निर्वाचन चाहिँ नि हुन्छ त?
सम्भवै छैन।
हेर्नु त, सरकार तयार छ निर्वाचनको लागि, हामी तयार छौँ।
अँ अँ
निर्वाचन आयोग भन्छ हामी तयार छौँ, सुरक्षा चाहिँ नि अङ्ग चाहिँ नि त्यस निर्वाचन गराउन लागिरहेको छ।
अँ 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 सम्भव छैन।
हेर्नुहोस्, सबै आफ्नो आफ्नो बिजनेसमा व्यस्त छन्।
हो हो ओहो हो,
यही बेला अब उहाँले त मैले यसो हेर्दाखेरि न्युनै खोज्न हिँड्या हो कि जस्तो पनि लाग्छ के,
अँ महेश बस्नेत न्युनै खोज्न हिँडे जस्तो छ।
हो कि जस्तो लाग्छ के। हेर्नुहोस्, अब अभिव्यक्ति पनि उहाँको त्यस्तै छ।
अँ अँ त्यस्तै छ,
यसले हेर्नुहोस्, एकजना व्यक्तिको कारणले गर्दा पार्टी चाहिँ ड्यामेज हुन्छ।
नै सिद्धिने अवस्था छ।
हेर्नुहोस्, साँच्चै हेर्नुहोस् त, अहिले हेर्नुहोस् न, यही हालैको 3-4 दिन अगाडिको कुरा हो नि, उपभोक्ता सङ्घको चाहिँ नि निर्वाचनमा हेर्नुहोस् त, उहाँहरू एक ढिक्का 4-5वटा ठुला दल एक ढिक्का हुनुभएको थियो, एउटा व्यक्तिले चाहिँ नि निष्पक्ष रूपले जित दियो।
ओके, अँ ओहो अँ ओहो
ल हेर्नुहोस् त, एकजनाले स्वतन्त्र व्यक्तिले जित दियो।
ओहो, एकजना हो,
यो त ओह्रालो लाग्ने क्रम हो।
अँ
यो त यो गम्भीर विषय उहाँले चाहिँ नि कहिले सोच्नुहुन्छ समयमा जानुपर्छ निर्वाचनमा, नेताहरूलाई लिएर जानुपर्छ।
अँ
तर उहाँ चाहिँ नि यसो हेर्दाखेरि कि मैले पनि झ्वाट्ट हेर्दा तँभन्दा म के कम भन्ने हिसाबले पो चाहिँ नि दौडा प्रत्येक दिन छ।
अँ
फेरि हेर्नुहोस्, प्रत्येक दिन छ।
प्रत्येक दिन दौडा भइरहेछ, प्रत्येक दिन जहाँ गयो त्यहीँबाट लखेटिनु पर्ने अवस्था छ।
त्यसको अर्थ के हो? होइन, लखेट्दैनन् कसैले पनि, त्यस्तो गर्न पनि हुँदैन।
अँ
तर हामीले आफ्नो चाहिँ मुख पनि सम्हाल्न पर्यो कि कसैले आफू चाहिँ नि हेपिएको अब सहँदैन।
आवश्यकता छ, आवश्यक। अँ ओके, एउटा कुरा जस्तै जेनजी युवाहरूले को बलिदानबाट बनेको सुशीला कार्की नेतृत्वको सरकारले जेनजीहरूलाई नै भेटघाट गर्न छोडेको छ, जेनजीहरूलाई नै सिंहदरबारबाट उठाएर पुलिसहरूले लिनुपर्ने अवस्था छ, जेनजीहरूलाई नै अपहेलित बनाइरहेको अवस्था छ।
हेर्नुहोस्,
यस्तो माहौल भइराख्दाखेरि तपाईँले के देखिराख्नु भएको छ? देशभित्र ठुलो सङ्कट आउन खोजेको हो कि के हुन खोजिरहेको भन्नुहोस् त?
एउटा निरजजी, अब जेनजी पनि कुन जेनजी, यहाँ कुरा त यो आयो।
अँ ओहो हो हो, अँ
यसरी म सुरु गर्छु। जेनजी भाइहरू आउनुभयो, आजको मितिसम्म पनि उहाँहरू आधिकारिक को हो हामीलाई थाहा छैन, थाहा हो, यहाँलाई पनि क्लियर छ।
अँ थाहा छैन। हो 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 अह
आधिकारिक भाइहरू को हो थाहा छैन, हैन?
अह अह
एउटै द्वारबाट कोही पनि आएका छैनन्, अलग अलग द्वार छन्, चिरा चिरा देखिएका छन्।
छैन, ओ परेका छन्। ओहो हो
हिजो सिंहदरबारमा माग ज्ञापन पत्र हो के हो होइन दिन जाँदा त्यहाँ भित्तामा मैले देखेको थिएँ 12, 13, 14वटा ज्ञापन पत्र टाङ्गिएको थियो।
ओहो क्या अँ अँ ओहो
भनेपछि त त्यो 12, 13वटा ग्रुप चाहिँ नि गयो होला।
13वटा जेनजी ओहो हो हो
त्यो प्राइम मिनिस्टर पद भनेको तपाईँको सहजै उपलब्ध हुने पद पनि होइन।
अँ होइन, ओ
निर्वाचनको बेला छ, ठुला ठुला पोलिटिकल पार्टीहरूलाई कसरी मेन मूलधारमा निर्वाचनको लागि चाहिँ तयार पार्ने भन्ने चिन्ता होला उहाँहरूलाई।
अँ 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 अँ
त्यो मात्रै छैन, अन्य दैनिक प्रशासन सञ्चालनका धेरै चिजहरू हुन्छन् होइन।
अँ अँ
अब शान्ति सुरक्षाको अवस्था पनि प्रत्येक दिन मलाई लाग्छ त्यो उमेरको नेतृत्व नभनौँ, त्यो उमेरको प्राइम मिनिस्टरज्यूलाई कति मिटिङ एटेन्ड गर्न पर्छ होला
अँ अँ जेनजीहरूलाई नभेटेरै भागेर जानुपर्ने, एउटा कुनाबाट भागेर जानुपर्ने अवस्था बनाइएछ।
अवस्था। अब फेरि जेनजी पनि कति जेनजी को कोलाई भेट्ने, कतिलाई भेट्ने,
होइन, मिराज ढुङ्गाना जस्ता व्यक्तिहरू जो जेनजी अगुवा भनेर चिनिएका छन्, ती युवाहरूले के भनिरहेका छन् भने यो सरकार निर्वाचन गराउनका निम्ति मात्रै आएको होइन, यो सरकारले भ्रष्टाचार विरुद्धको विषयमा पनि बोल्न आएको सरकार हो र यो सरकारले जो भ्रष्टाचार विरुद्धमा आएको सरकार थियो उसकै स्वकीय चाहिँ अहिले आफ्नो श्रीमती, आफ्ना भान्जा भान्जीहरूलाई चाहिँ जागिर खुवाउनमा व्यस्त छ।
त्यो ठिक हो, त्यो ठिक हो,
यस्तो पनि सरकार हुन्छ भनेर उनीहरूले विरोध जनाइरहेका थिए।
त्यो
किनभने पार्टीले त चुनाव गराइहाल्थ्यो त, 84को चुनाव 82मा सार्नका निम्ति मात्रै यत्रो वितण्ड भएको हो त भनेर प्रश्न गरिरहेका छन्।
हो। होइन, त्यो मिराजजीको एकदम मलाई ठिक लाग्छ, किनभने एकजना प्राइम मिनिस्टरज्यूको नजिकको व्यक्ति, हिजो काम गर्दा नजिकको व्यक्तिको श्रीमतीलाई सहसचिवको जागिर खुवाउनको लागि त्यत्रो विद्यार्थी भाइ बहिनीहरूले शहादत प्राप्त गरेको होइन कुनै पनि हालतमा एउटा व्यक्तिलाई जागिर खानको, नभए त हिजो र आजकोमा के फरक भयो होइन?
ज्यान गुमाए। ओ हो के हो अँ
किन सर्भिस डेलिभरीमा हिजो पनि 35 वर्षमा 30 जना प्राइम मिनिस्टर नेपालमा भइसके।
हो भइसकेका छन्।
एक वर्ष प्राय चाहिँ नि टिक्नुहुन्छ, कोही त त्यति पनि टिक्नुहुन्न।
अँ ओ
35 वर्षमा 30वटा चाहिँ नि प्राइम मिनिस्टर भए, सबै प्राइम मिनिस्टरले आफ्नो व्यक्तिगत गोपनीयता मेन्टेन गर्नुपर्छ भन्दै सबैले चाहिँ नि आफ्नै व्यक्तिहरूलाई त कहाँ राखेका छन् र?
अँ ओहो
कसै कसैले एक दुईजनाको अपवाद चाहिँ नि देखिएको छ, तर धेरै त्यो गोपनीयता मेन्टेन चाहिँ नि भन्नकै लागि आफ्नै व्यक्ति ल्याउन पर्दैन।
अँ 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 अँ
आजसम्म भन्नुहोस् न, आजसम्म कुनै प्राइम मिनिस्टरले गरेको बालुवाटारबाट भएको कामहरूको बारेमा कतै पनि तपाईँको गोपनीयता भङ्ग भएको सुन्नु भएको छ आजसम्म?
छैन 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 छैन,
छैन नि। त्यो त चाहिँ नि आफै जेल जाने काम त कसैले पनि गर्दैन हो।
गर्दैन।
मिराज ढुङ्गाना होइन, उहाँहरूले ल्याएको त्यो माग चाहिँ नि जायज छ, त्यो माग पनि जायज छ र भ्रष्टाचारवाला जुन छ नि कुरा त्यो पनि एकदम जायज छ।
मिराज अँ अँ
अन्य कुराहरू उहाँहरूले ल्याएको माग चाहिँ नि त सान्दर्भिक छ छैन नि, त्यो त उहाँहरूलाई पनि थाहा छ नि अहिलेको सरकारले।
अँ अँ होइन, उहाँहरूले यतिसम्म भन्नुभयो निर्वाचनका लागि मात्रै आएको भने त यो सरकार कामै भएन, पार्टीहरूले गरिहाल्थ्यो निर्वाचन, जनताले त्यति बेला भोट हालेर अर्को मान्छेलाई पठाइहाल्थ्यो त।
ठिक हो, ठिक हो, ठिक हो,
गर्नुपर्ने काम जेनजीहरूका मागहरू रगत बगेको छ, उनीहरूका सम्बोधन, उनीहरूले उठाएका मागहरू किन सम्बोधन भएनन् भनेर प्रश्न उठाइरहेको अवस्था छ।
हो, होइन, एकदम होइन, ठिक हो।
यो चाहिँ
त्यो तपाईँको के अरे तपाईँको संविधान नै संशोधन गरेर गरिनुपर्ने कामहरू होइन, प्रत्यक्ष चाहिँ नि निर्वाचित राष्ट्रपति होला वा चाहिँ नि प्राइम मिनिस्टर होला, त्यो मागको चाहिँ नि सम्बोधन त अहिले हुनै सक्दैन।
अँ अँ
जति उहाँहरूले टाउको फोडे पनि हुँदैन, त्यो उहाँहरूलाई नै थाहा छ।
हुँदैन। अँ
त्यसको लागि त उहाँहरू डे वानमै चुक्नु भयो, डे वानमै हो त, डे वानमै चुक्नुभयो, त्यो सम्भव छैन।
अँ हो
तर अरू अरू जुन उहाँहरूले माग राख्नु भएको छ त्यो जायज छ।
अँ
तर त्यो माग लिएर आउने पनि कतिले प्रत्येक दिन चाहिँ नि 10वटा 12जना समूह आउनुहुन्छ भने कसरी प्राइम मिनिस्टरज्यूले चाहिँ भ्याउँछ होला कि? मलाई त्यही अचम्म लाग्छ।
अचम्म लाग्ने कुरा। ओके, तपाईँले के देख्नुहुन्छ नेपालका राजनैतिक दलहरूको हातमा अहिलेको सत्ता, अहिलेको राजनीति, अहिलेको देश उनीहरूकै हातमा छ जस्तो लाग्छ कि लाग्दैन, अथवा तिनीहरूभन्दा बाहिर गइसक्यो यो माहौल चाहिँ, भन्नुहोस् त?
हो होइन, मलाई त अहिलेसम्म चाहिँ नि के अरे बाहिर हुन त यहाँ चाहिँ नि धेरैले त्यसलाई व्यापार बनाएका छन् खेती होइन, बाहिर देशले आँखा गाडेको छ, बाहिर बाह्य शक्ति हाबी भयो, बाहिर बाह्य एजेन्सीहरू यहाँ चाहिँ नि क्रियाशील छन्।
अँ
हो, क्रियाशील त छन्, बाह्य एजेन्सीहरू छन्, अब विभिन्न आवरणमा छन्, तर चाहिँ नि विदेशी शक्तिले नै अब चाहिँ नि डुबाउन थाल्यो भन्ने म चाहिँ नि मान्दिनँ।
अँ अँ अँ
त्यो तपाईँहरूकै यदि भयो भने भोलि भविष्यमा भयो भने त्यो तपाईँहरूकै कारणले चाहिँ नि हुन्छ, कारणले हुन्छ।
अहिलेका नेताहरूकै कारणले गर्दा हो।
एकदम जम्मै बिगारेको सबै उहाँहरूले नै हो। हेर्नुहोस्, त्यसमा त दुई मतै छैन। एउटा स्कुल पढ्ने बच्चालाई पनि सोध्नुभयो भने यो देश तपाईँहरूको भविष्य बिगार्ने को हो भनेर सोध्नुहोस् न, अहिले पनि रेडिमेड छ जवाफ। हेर्नुहोस्, रेडिमेड छ, रेडिमेड छ एकदम जवाफ।
जवाफै रेडी छ, प्रचण्ड, केपी शर्मा ओली, देउबा। ओके।
किनभने तिनीहरूले पनि टिभीमा सुन्छन्। हेर्नुहोस्, आजभोलि त डिजिटल होइन, त्यो बालबालिकाहरू के अरे सबैको हातमा चाहिँ नि त्यही छ, त्यो हेरेरै बस्छन् आजभोलि होइन, प्रत्येक गतिविधि निहालिरहेका छन्। अहिले त पहिला पहिला भनौँ हाम्रो पालामा त हामी 15-16 वर्ष हुँदा पनि देशको तपाईँको प्राइम मिनिस्टरको नाम के हो भनेर सोद्धा हामीलाई आउँथेन।
आउँथेन, सबैलाई थाहा छ, सबैलाई थाहा छ।
अहिले त बच्चा बच्चालाई आउँछ, सबैलाई आउँछ। भनेपछि उहाँहरूको नाम थाहा छ भने उहाँहरूले दिने अभिव्यक्तिहरू ती बच्चाहरूले सुन्दैनन् होला?
ओहो हो, सुन्छन् हो।
सुन्छन् त। अनि आजभोलि मैले सुनेको फेरि हेर्नुहोस्, मैले सुनेको यो गम्भीर हो। हेर्नुहोस्, यो गम्भीर विषय हो, किनभने हामीले अभिभावक मानेको नेताहरू हो नि उहाँहरू सबै होइन। आजभोलि मैले सुनेको केही अभिभावकहरूबाट मैले त सर, मैले त उहाँहरूको अनुहार चाहिँ नि विभिन्न दलका नेताजीहरूको अनुहार चाहिँ नि टिभीमा समाचारमा आउँदाखेरि मैले टिभी नै अफ गरिदिन्छु, बच्चाहरू बिग्रिन्छन्।
बन्द गर भनेपछि
किन मैले सोधेँ किन भन्दाखेरि यस्तो यस्तो शब्दहरू उहाँहरूले प्रयोग गर्नुहुन्छ, त्यो त हाम्रो बच्चाहरूलाई त त्यसले गम्भीर असर पार्छ, डरलाग्दो चाहिँ नि अभिव्यक्तिहरू पनि उहाँहरूले दिनुहुन्छ। अनि स्कुल जानै मान्दैनन् भन्छन् कि हामीलाई
अभिभावकहरूले त्यो भन्नुपर्ने बाध्यता भइसक्यो,
अभिभावकहरूले। भनेपछि यो अवस्था छ, हामीले त्यो अवस्थाको परिकल्पना गरे पनि होइन होइन। भोलिको दिनमा राम्रो गरेर आउनुभयो भने हामीहरू फेरि ती नेताहरूलाई नै चुन्छौँ नि, अन्य हामीले विकल्प नदेख्दासम्म है। त्यो भनेको के भन्दाखेरि विकल्प भएर आउनेहरूको हालत चाहिँ नि हेरौँ न, हेर्नुहोस् त, चिरा चिरा छन्।
सुध्रिनु पर्यो। ओहो, चिरा चिरा भइसक्यो। ओके,
भनेपछि उहाँहरू हाम्रो दह्रो भरपर्दो विश्वसनीय विकल्प हुन सक्नु भएन भने त हामी जाने त फेरि उहाँहरूसँगै हो नि, पुरानै दलसँग हो त।
ओहो हो, ओहो ओहो, सुध्रेर आउनु पर्यो।
हो एकदम।
ओके, दोस्रो विषयवस्तुतिर प्रवेश गरौँ। आज नेपाली काङ्ग्रेसका युवा नेता, लोकप्रिय नेता सुनिल शर्मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्नका निम्ति नक्खु कारागार पुगिसक्नु भएको छ। पुगेर पनि उहाँ फर्किसक्नु भएको छ। यति बेलै नै उहाँ किन भेट्न जानुभएको होला? भेटघाट किन यसरी चाहिँ उहाँहरू काङ्ग्रेसी नेताहरू पनि अहिले लर्को लागिरहेको छ, के देख्नुहुन्छ तपाईँले चाहिँ?
हेर्नुहोस्, अब नेपाली काङ्ग्रेस यो बेला निर्वाचनमा जाने भन्ने सङ्केत गरिसकेका छ हो।
गरिसकेका छ,
एमाले पनि चुनावको लागि नाम दर्ता भन्नुहोस् कि नवीकरण हिजो गरिसकियो।
गरिसकेका छ,
उहाँ एमाले पनि अनुकूल वातावरण रहेको बेला हामी निर्वाचनमा सहभागिता जनाउँछौँ भनिसकेका छ।
हेरिरहेको भनिसकेका छ।
यो कुरा मैले तपाईँहरूकै मिडियामा धेरै दिन अगाडिदेखि नै भनेको छु। त्यो ठुलो पार्टी हो, जिम्मेदार पार्टी हो, त्यसले निर्वाचन, उहाँहरू निर्वाचनमा आउनै पर्छ, नआएको निर्वाचनको कुनै अर्थ हुँदैन एमाले होइन। मैले यो कुरो पहिलेदेखि नै बोलिरहेको छु। अब चाहिँ नि के अरे अहिलेको प्राइम मिनिस्टरज्यूले शीर्ष नेताहरूलाई भेट्ने भन्ने कुराहरू बाहिर आएको छ। उहाँहरूको जुन दिन भेट हुन्छ नि, भेट भएर छुट्टिसकेपछि जुन समाचार हामीले सुन्छौँ नि, पोजिटिभ समाचार यदि सुनियो भने त्यो दिनदेखि निर्वाचनको वातावरण बन्यो भनेर बुझे हुन्छ। अब त्यो दिन हेर्न चाहिँ नि बाँकी छ। आजको दिनसम्म पनि अवस्था चाहिँ नि अनिश्चय छ।
अनिश्चय छ।
यही बिचमा सुनिल शर्माजी जानुभयो होइन, कर्सी कल होला होइन। अब त्यो सबै नेताहरू जस्तो रविजी भैरुवामा हुँदा, कारागारमा हुँदा पनि त काठमाडौँबाट धेरै नेताहरू गएका थिए होइन।
हो, लर्को लागिरहेको छ।
अहिलेको राजनीतिको यो तरल राजनीतिक अवस्थाको बारेमा होइन छलफल पनि हुनसक्छ, वा खरो चाहिँ नि अभिव्यक्ति दिने नेताको रूपमा पनि हुनुहुन्छ उहाँ होइन।
हो हो, उहाँले त के भनिसक्नु भएको छ भने, रवि पहिले पनि भनिसक्नु भएको हो सुनिल शर्माले, रवि लामिछानेलाई अन्याय भइरहेको छ, कुलमान घिसिङलाई हटाउनु पनि हामीले अन्याय गरेका हौँ भनेर उहाँले पहिले भनिसक्नु भएको छ। अन्याय हुँदा हुँदै पनि किन यो प्रतिशोधले साधिएको, खास के गर्न खोजिएको छ?
उहाँ मैले बुझेको हो, मैले उहाँ त्यति धेरै राम्रो त चिन्दिनँ, तर उहाँ चाहिँ नि देउपा लबीको चाहिँ नि होइन क्यारे, कोइराला हो उहाँको लबीको हो होइन।
देउवा होइन, उहाँ शेखर पक्षको, कोइराला पक्षको, ओहो
शेखर कोइराला के अरे शेखर कोइरालाजीहरू त पहिलेदेखि नै त्यो बेलाको सरकारको काम कारवाहीमा त चित्त बुझाएकै छैन नि उहाँहरूले।
पक्षधरको हुने। ठिक भएन।
उहाँ त खरो रूपले नै बोल्नुहुन्छ नि होइन।
ओहो हो,
त्यो नाताले केही राजनीति अहिलेको अवस्थामा तरल अवस्थामा चाहिँ नि मुलुकको वर्तमान राजनीतिको बारेमा केही छलफल सल्लाह गर्न, भलाकुसारी गर्न जानुभयो होला।
भलाकुसारी गर्न। यो त्यसो भए आज मात्रै राष्ट्रिय सभागृहमा नेपाली काङ्ग्रेसका गगन र शेखर पक्षका नेताहरूले सभा गरेका छन्। त्यो सभामा चाहिँ चाँडै महाधिवेशन हुनुपर्छ भनेर चाहिँ उनीहरूले आवाज उठाइरहेको अवस्था छ।
हो,
यता जुन नेता हुन् उनी चाहिँ सुनिल शर्मा चाहिँ रवि लामिछानेलाई भेट्न जानु, गगन र शेखर पक्षका नेताहरूले आम सभा गर्नु र शेरबहादुर देउवालाई धक्का दिने गरेर चाहिँ काम गरिराख्नु, के अब काङ्ग्रेस फुट्न खोजेको त्यसो भए?
यस्तो मैले बुझेसम्म होइन, अब तपाईँको पटक पटक आफूले बोलेको कुरामा नेताहरू चाहिँ नि चुकेका छन् होइन, युटर्न गरिरहेछन्।
चुकिरहेका छन्। अँ अँ अँ
जस्तो गगनजीहरूलाई पनि होइन, उहाँहरू सिङ्गापुर ट्रिटमेन्टको जाने बेलामा सङ्केत त गर्नु भएको थियो नि, सङ्केत त उहाँहरूले के अरे गर्नुभएको थियो हो, के अरे ठिक छ, पार्टीको चाहिँ नि सबैको चाहना छ भने ठिक छ, महाधिवेशन चाहिँ नि अगाडि नै गर्ने भन्ने वातावरण बनिरहेको थियो।
ओ हो अँ ओ ओ अँ ओ
ठ्याक्क अहिले जुन 3-4 जना नेताहरू आउँछन् नि नाम, 3-4 जना जसले चाहिँ नि अहिले पनि उम्मेदवारी दिए भने कतै पनि जित्दैनन् होइन, त्यस्तो व्यक्तिहरू जो उमेरले पनि सिनियर चाहिँ नि हुनुभयो, उहाँले चाहिँ नि पार्टी सभापतिलाई भनौँ, अहिलेलाई त अब सभापति हुनुहुन्न होइन, कार्यवाहक दिनुभएको छ, अब उहाँलाई चाहिँ नि युटर्न गराइदिनु भयो भए जस्तो लाग्छ।
अँ जित्दैनन्, हो हो ओ अँ कार्यवाहक अँ अँ अँ
एउटा कमिटमेन्ट गरिसकेपछि त्यसमा त अड्न सक्न पर्यो नि त।
अँ पर्ने हो, ओ
गगनजीहरूको चाहिँ नि यो कुरा त पहिलेदेखि एउटै छ, एउटै लाइनमा उहाँ चाहिँ नि हुनुहुन्छ।
एउटै छ, अँ
यो बिचमा चाहिँ नि आएर धोका दिने अवस्था भयो, फेरि पनि अब तपाईँको सत्तामाथिको पकड छोड्ने अवस्था देखिएन।
होइन, यतिसम्म कुरा बाहिर के आएको छ भने यदि समयमै काङ्ग्रेसको महाधिवेशन हुन सकेन भने काङ्ग्रेस पार्टी फुट्छ र रवि लामिछानेसँग काङ्ग्रेस मिल्न सक्ने सम्भावना तीव्र रूपमा अगाडि बढिरहेको भनेर पनि समाचारहरू आइरहेका छन्। गगन थापादेखि लिएर रवि लामिछाने मिल्न सक्छन् त त्यसो भए, कि राष्ट्रिय स्वतन्त्र पार्टी पनि फुट्दैछ त्यसो भए?
राजनीतिको लागि, सत्ताको लागि सबै मिल्छन्, सबै मिल्छन्।
सबै मिल्छन्।
त्यो हामी चाहिँ नि दोधारमा नबसे हुन्छ। हामी क्लियर, म त क्लियर छु, म त क्लियर छु।
अँ अँ अँ
सिद्धान्त, आदर्श यो केही चाहिँदैन, केही चाहिँदैन।
अँ केही चाहिँदैन।
विगतको चाहिँ नि हेर्नुहोस्, विगतकै हेरे पनि हुन्छ।
अँ अँ
अहिले यी उहाँहरू मात्रै होइन, अहिले जुन आठवटा दल मिलेर चाहिँ नि बनेको, 12वटा दल मिलेर बनेका छन् नि, भोलि सत्तामा उहाँहरूले पनि अंश पाउने भयो भने सबै आउँछन्, मिल्छन्, केही पनि छैन।
12वटा प्रचण्डको सब मिल्छन्।
अब यो किन उहाँ चाहिँ नि भेट गर्न जानुभयो त्यो अब अहिले सबै कुरो बाहिर त आएको छैन, बाहिर आइसकेपछि अनि टिप्पणी गर्ने विषय पनि हुन्छ होइन।
अँ अँ अँ
तर एउटा काङ्ग्रेस जस्तो पार्टी, म त के भन्छु भने एक ढिक्का चाहिँ नि हुनुपर्छ। दुई चारजनाको लागि त्यत्रो सङ्गठन, त्यत्रो चाहिँ नि तपाईँको राणाकाल होइन, त्यत्रो चाहिँ नि काल अन्तरका चाहिँ नि के अरे आन्दोलनहरूमा प्रत्यक्ष रूपले कमान्ड सम्हालेको पार्टी हो नि त्यो त होइन।
अँ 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 ओ ओ हो हो
त्यो पार्टीको चाहिँ नि भविष्यसँग कसैले पनि खेलवाड गर्न हुन्न। हेर्नुहोस्, म त भन्छु त्यो मात्रै होइन कि एमाले पनि फुट्न हुन्न, माओवादी पनि फुट्न हुन्न, माओवादी त करिब करिब फुटि नै सक्यो होइन, फुट्न हुन्न नि, उनीहरू त एकजुट भएको राम्रो हो नि होइन।
सकिसक्यो त अँ अँ
तर यो तीन चारजनाको लागि यदि काङ्ग्रेसमा पनि अनर्थ भयो भने दुर्भाग्य हुन्छ।
किन यिनीहरू स्वार्थी समूह त्यसो भए? यिनीहरू
सबै अब त्यो हेर्नुहोस् न, एज ग्रुप हेर्नुहोस्, उहाँ तीन चारजनामा अझै म त तिनजनाको नाम त के लिनु छ र, जम्मै आइसकेको छ गोपालजी होइन, त्यत्रो अब त रेस्ट गर्ने पाला पनि के गर्ने, उहाँ आएर के गर्ने के भने के आश गर्ने उहाँबाट भन्नु, त्यो एज छ उहाँको, रेस्ट गर्नुपर्छ।
प्रकाश शरण महतदेखि लिएर अँ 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 अँ
अब त अहिले त जेनजी युवाहरूको लागि त उहाँ त हजुरबुवा हो, हजुरबुवा पनि अब सक्रिय हुने, रेस्ट गर्नु पर्छ। पाउने के उहाँ आउनुभयो सत्तामा, हामीले पाउने के, बेकार हो त्यो।
अँ बेकार, ओके।
त्यसले गर्दा युवाहरूलाई नै अब छोड्नुपर्छ। हेर्नुहोस्, युवाहरूलाई नै छोड्नुपर्छ र उहाँ तपाईँहरू अभिभावक भएर बस्नुहोस् न। अब पनि पछिसम्म अब त तपाईँको नाति नातिनालाई बरु सक्रिय गराउनुहोस् राजनीतिमा, तपाईँ होइन। अब हेर्नुहोस्,
अँ अँ यो अचम्म लाग्दो कुरा हिजो केपी शर्मा ओलीज्यूले एउटा अन्तर्वार्ता र विभिन्न सामाजिक सञ्जालदेखि विभिन्न कुराहरूमा आइरहेका छन्। पहिलो कुरा, गौरीबहादुर कार्कीको नेतृत्वमा जुन आयोग बनेको छ त्यो आयोगलाई म अहिले पनि मान्दिनँ भन्नुभएको छ।
यदि मैले बयान दिनु पर्यो भने यो सरकारले धरपकड गर्छ भने म जेलमै बस्न तयार छु, तर म बयान दिन्न भनेका छन् ओलीले। यो के भन्न खोज्या, गर्न खोज्या के हो?
मलाई निरगजी, मलाई पनि बडा यो एकदम अचम्म लागेको छ। हेर्नुहोस् होइन, किन भनिराख्नु भएको छ उहाँले होइन, त्यसको पछाडिको गुह्य के छ मलाई पनि थाहा छैन, हामीले थाहा पाउने कुरा पनि भएन। अब आज हेर्नुहोस्, हिजोको दिनमा उहाँकै प्रत्यक्ष मातहतमा रहेको राष्ट्रिय अनुसन्धान विभागको त्यो बेलाको चिफले चाहिँ नि बयान दिइराख्नु भएको छ।
ओ ओ
आज पनि सम्भवतः उहाँलाई बोलाएको छ क्यारे।
बोलाएको छ, हो ओ हो ओ हो
अब उहाँकै मातहतको हो नि उहाँहरू त डाइरेक्ट, उहाँहरू जान हुने, अनि किन जाने त उहाँहरू पनि किन जाने?
भनेपछि उहाँले नै डाइरेक्टली रूपमा आदेश दिएको भनेर सम्झिँदा हुन्छ। त्यसो भए आदेश दिएको कारणले गर्दा फस्नुपर्ने, फसिने सक्ने सम्भावना रहेको कारणले गर्दा, डरको कारणले गर्दा म दिन्न भन्न खोज्या या कार्यकर्ताहरूलाई उचालेर यो सरकार विरोधी गतिविधि गर्न खोज्या हो?
अब एउटा कुरो के भन्दा अहिलेको जुन अध्यक्ष हुनुहुन्छ नि, आयोगको अध्यक्ष, उहाँ चाहिँ नि अध्यक्षता लिनुभन्दा पहिला उहाँले सोसियल साइडमा केही अभिव्यक्तिहरू दिनुभएको रहेछ, लेख्नु भएको रहेछ।
अँ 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 ओ ओ
त्यसमा चाहिँ नि पूर्व प्राइम मिनिस्टरहरूलाई नै तुरुन्त पक्राउ गर्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भनेर भन्नुभएको रहेछ।
ओ
अब कुन परिस्थितिमा कुन किन उहाँले लेख्नुभयो त्यो उहाँको व्यक्तिगत हो कुरा होइन।
ओ ओ
अब आयोगको अध्यक्ष भएपछि
अह
उहाँ चाहिँ नि निष्पक्ष हुनुपर्छ, देखिनुपर्छ।
अह अह
अब उहाँलाई पनि पूर्व प्राइम मिनिस्टरज्यूलाई पनि लागेको होला मेरो बारेमा मलाई नै हिजोका दिनमा जब कुनै उहाँ चाहिँ नि के अरे न्यायाधीशज्यू हिजो कुनै चाहिँ नि जिम्मेवारीमा नहुँदाखेरि मलाई चाहिँ नि यसलाई समात्नुपर्छ, तुरुन्त समाएर कारवाही गर्नुपर्छ भन्ने व्यक्ति नै अहिले आयोगको अध्यक्ष छ।
अह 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 ओ
त्यस्तो आयोगमा गएर कुनै चाहिँ नि मेरो चाहिँ नि काम छैन भन्ने उहाँलाई त्यो लागेको हो कि होइन, एउटा त्यो पनि हुनसक्छ।
मैले न्याय पाउँदिनँ, त्यो हो अथवा चाहिँ उनीले आफैले अर्डर दिएर त्यो आन्दोलनलाई चाहिँ दबाउनका निम्ति गोली चलाऊ भनेर आदेश दिएको कारणले गर्दाखेरि पनि, डराएको कारणले गर्दाखेरि पनि हुनसक्छ भन्नु।
यस्तो छ, उहाँले प्रष्ट रूपले बोल्नु भएको मैले सुने मिडियामा होइन, आजभन्दा 10-15 दिन अगाडिदेखि नै मेरो कुनै भूमिका छैन, मलाई त इभेन त्यो क्षति भएको बेलासम्म पनि कति क्षति भयो मलाई थाहा नै थिएन, पछिबाट पो रिपोर्टिङ भएर हुनसक्छ उहाँले भनेको कुरा होइन, हुँदैन त्यो होइन।
अँ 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 त्यस्तो पनि हुन्छ, जानकारी नदिएर प्रधानमन्त्रीलाई त्यस्तोसम्म हुन्छ।
मलाई त अचम्म लाग्यो त्यो कुरा सुन्दा।
अँ अँ
हुनसक्छ जिम्मेदार निकायले उहाँलाई तत्काल पल पलको सूचना नदिएको होला।
अँ
राष्ट्रिय अनुसन्धान विभाग त उहाँसँगै हुनुपर्ने हो नि, पल पलको विकसित आइजी साहब त बरु चाहिँ नि गृहमन्त्री र गृह सचिवसँग बस्नुहुन्छ, व्यस्त हुन्छ, उहाँहरूको बिचमा हुन्छ संवाद।
हो हो अँ व्यस्त हुनुहुन्छ होला।
अनुसन्धान विभागको चिफले त एक एक पलको चाहिँ नि उहाँलाई रिपोर्ट दिनुपर्छ।
ओहो अँ
हेर्नुहोस्, त्यो सामान्य अवस्थामा पनि प्रत्येक दिन जाहेरी गर्नुपर्छ होइन, मुलुकको शान्ति सुरक्षाको अवस्था आन्तरिक र बाह्य होइन, त्यो चाहिँ नि उहाँको दायित्व हो।
बाहिएको अँ अँ
झन् त्यस्तो बेला त झन् चाहिँ नि उहाँसँगै रहनुपर्छ।
अँ हो।
तर अब प्राइम मिनिस्टरले, पूर्व प्राइम मिनिस्टरले त्यो कुरा किन बोल्नुभयो, साँचो पनि हुनसक्छ नि, उहाँलाई थाहा नभएको त्यही कुरा हो त आयोगले पनि सोध्ने।
यदि त्यसो भए ओलीसँग केही नभने 20-30 हजार कार्यकर्ता अहिले पनि छन्, ती कार्यकर्ताको बलमा म यिनीहरूलाई टेर्दिनँ भनेर पनि भने।
हजुर
त्यसो भए म छु भने मेरा कार्यकर्ताहरूले तिमीहरूको सिंहदरबार घेरिदिन्छन्।
नै त्यो पनि हो।
महेश बस्नेतले भनेको कुरा पनि तपाईँले सुन्नुभयो होला।
हो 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 हो,
सिंहदरबार घेरेर यो सरकारलाई लखेट्नुपर्छ जस्ता अभिव्यक्तिहरू पनि आइरहेका छन्। मलाई चलाएर त हेर तिमीहरूलाई म कसरी लखेट्छु भनेर प्रतिशोधका हिसाबले बसिरहेका हुन्। त्यसो भए इगोको कुरा आयो,
इगोको कुरा आयो कि अब त इगो जस्तो आयो कि, ल तैँले मलाई, तिमीले मलाई हिजोको दिनमा अध्यक्ष नहुँदा चाहिँ नि जेल हाल्नुपर्छ भन्थ्यौ, अब त तिमी नै अध्यक्ष भयौ, आउँदैन म तिमीलाई बयान दिने आउन्न, ल ल मलाई लिएर जाऊ त, छोएर त देखाउ ल।
छोएर त देखा, अँ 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 छोएर त देखाऊ भने,
हेर्नुहोस् त, अब यो उहाँले त्यहाँ आफ्नो भनाइ राख्नु नै ठिक हुन्छ, किनभने पछिसम्म यो कुरा उहाँको हकमा झुन्डिरहन्छ कि मान्छेहरूले भुल्दैनन्।
अँ
बयानै दिन गएन त्यो मान्छे, पूर्व प्राइम मिनिस्टरको नाताले उहाँ बयानै दिन जानु भएन भन्ने यो आरोप चाहिँ नि पछिसम्म उहाँमाथि लागिरहन्छ।
बयान दिएर अँ प्रधान अँ
हेर्नुहोस्,
बयान दिएर सहजीकरण गरेर देशलाई शान्ति हुन्छ कि बयान नदिएर देशलाई सहजीकरण हुन्छ भन्नुहोस् त?
होइन दिएर हुन्छ नि, दिएर हुन्छ। जब उहाँको कुनै भूमिका छैन, मैले त धेरै पटक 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 मैले बोलेको छु, प्रधानमन्त्री कुनैलाई पनि, अहिलेको सुशीला कार्कीलाई ज्यूलाई पनि गोली हान्न उहाँले आदेश दिन सक्नुहुन्न, त्यो त चाहिँ ऐनमा त्यो व्यवस्थै छैन।
अँ अँ अँ
त्यसले गर्दा उहाँ केपी ओलीज्यूले पनि दिनु भएन होला, मलाई त त्यस्तो लाग्छ। तर भएको कुरा त्यो दिनको कुरा चाहिँ नि आयोगले होइन प्रश्नावली तयार गरेको होला, आयोगले पनि निष्पक्ष भएर हिजो जसरी तपाईँले अध्यक्षज्यूले चाहिँ नि सोसियल मिडियामा टीका टिप्पणी गर्नुभयो, त्यो त कुनै पनि त्यस्तो भावना राख्नै हुन्न, नराखिकन होइन उहाँलाई चाहिँ नि सोध्नुपर्छ र उहाँले पनि चाहिँ नि त्यो बेला भएको कुराहरू जवाफ दिनुपर्छ। एउटा चाहिँ नि आयोगले पनि त्यसै अनुसार चाहिँ नि प्रतिवेदन तयार पार्ने चाहिँ नि अवस्था हुन्छ होइन।
काम गर्न पायो। अँ अँ
अब दिनु भएन भने सरकारले कुन रूपमा चाहिँ उहाँलाई बोलाउँछ त्यो त अब हामीले चाहिँ त्यो कुरा चाहिँ नि थाहा हुने चाहिँ नि कुरै भएन हामीलाई।
ओके, हामी यो संवाद गरिराख्दाखेरि यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह झापामा चिया बगानमा मस्त चिया पिउँदै हुनुहुन्छ। चिया सँगसँगै सुर्की चियाको सुर्की लिँदा लिँदै राजा ज्ञानेन्द्र शाहलाई भेटघाट गर्ने व्यक्तिहरूको घुइँचो पनि त्यत्तिकै लागिरहेको छ अरे। नेपाली काङ्ग्रेसका केही नेताहरूले त अब राजा बोक्नुपर्छ भनेर भनि पनि सकेका छन्। त्यही सवालमा डाक्टर केसी र शङ्कर भण्डारीका नेताहरूदेखि लिएर विभिन्न नेताहरूले, काङ्ग्रेसका नेताहरूले राजा बोक्नुपर्छ, राजालाई स्पेस दिने बेला भएको छ भनेर भनिसकेका छन्। यता केपी शर्मा ओली र प्रचण्डको कारणले गर्दा राजा ज्ञानेन्द्र शाह फर्किन नसकेका हुन् र एमसिसीको पनि एउटा कारण हो, कसले के गर्ने, पहिला कसले गल्ती गरेको थियो, त्यो गल्तीको सजाय हुने कि नहुने भनेर अहिले बार्गेनिङ चलिरहेको छ अरे राजा ज्ञानेन्द्र र नेताहरूबीच। के यो बार्गेनिङले देशलाई निकास दिन सक्ला अथवा के गर्ला भन्नुहोस् त?
अब सत्ताको लागि जहिले पनि बार्गेनिङ नै चाहिँ नि हुने गरेको देश हो यो होइन।
अह अह
ज्ञानेन्द्र शाह अहिले हिजोको ज्ञानेन्द्र शाह मात्रै रहेनन्, अब यो एउटा शक्तिको रूपमा उदाइसकेको छ त्यस्तो मलाई लाग्छ।
रहेन, उदाइसकेका छन्।
नउदाएको भए यिनी उहाँ पोखराबाट आउँदा 20,000 30,000 हजार कति मान्छेले त भन्छन् 50-60 थाउजन्ड, मैले त आँखाले त देखिनँ, मैले टिभीमा देखाएको थिएँ होइन।
अह अह अह
अब भन्छन् 20,000 30,000 हजारको व्यक्तिहरू एयरपोर्टमा कसरी गए?
एयरपोर्टदेखि चाबेलसम्मको घुइँचो नै
त्यो बेलामा त पुरा त्यहाँ चाहिँ नि ट्राफिक सर्कुलेसन नै पुरा चाहिँ नि अवरुद्ध थियो हो।
अवरुद्ध थियो। हो
भनेपछि अहिले चाहिँ नि दुर्गा प्रसाईजीले पनि आयोजना गर्ने कार्यक्रमहरूमा 1-2 हजार त त्यत्तिकै आउन थालिसके।
हो
हिजो मन्दिरमा होटलमा, मैले बेला बेला यो शब्द प्रयोग गर्छु, हिजो ज्ञानेन्द्र शाह कुनै जिल्लामा टुर गर्न जाँदा बस्ने होटल, उत्रने एयरपोर्ट होइन, उत्रने एयरपोर्ट, बस्ने होटल र दर्शन गर्न जाने मन्दिरमा 20-25 जना जनता देखिन्थ्यो।
अँ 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 अँ
अहिले हजारौँको सङ्ख्या देखिन्छन्। यो कति अन्तरालमा? 1.5 वर्षको अन्तरालमा।
ओ
अब तपाईँ भन्नुहोस् न, एउटा राज संस्था, एउटा संस्था भनौँ राजतन्त्र एउटा शक्तिको रूपमा देखिया छ कि छैन ल भन्नुहोस् होइन।
ओ ओ
अहिले एडभोकेसी हुन थालिसक्यो, राजतन्त्रको बारेमा वकालत गर्न थालिसके होइन, लामै चाहिँ नि डिस्कोर्स पनि हुन्छ होइन।
ओ थालिसके। अँ
यस्तो बेला यो एउटा शक्ति चाहिँ नि भइसकेको छ हेर्नुहोस्
होइन, अन्तर्राष्ट्रिय हिसाबमा पनि उपयुक्त पात्र खोजिएको अवस्था छ अरे क्या अहिले चाहिँ। जस्तै पहिला चाहिँ गिरिजाप्रसाद कोइरालाले चाहिँ एकदमै सेफ ल्यान्डिङ राजनीतिलाई उतार्न सक्थ्यो भने अहिले त्यो पात्र जबकि चीन भारतले कसैले पनि अहिले विश्वास नगरेका व्यक्तिहरू छन् र नेपालमा राजनीतिक दलहरूमा चाहिँ प्रचण्डलाई पनि विश्वास गर्न सकिने आधार छैन, ओलीलाई पनि विश्वास गर्न सकिने आधार छैन, देउवालाई पनि विश्वास गर्न आधार छैन रे।
हो।
त्यो विश्वासिलो पात्र खोजिएको अवस्था छ। त्यो पात्र नभेटेको कारणले गर्दाखेरि मात्रै अहिले यो माहौल बनिरहेको छ। त्यो पात्र भेटिने बित्तिकै यो देशमा राज संस्था फर्किन्छ भनेर ठोकुवा गर्न थालिसक्यो।
हो अहिलेसम्म मलाई त अचम्म लाग्छ, भारत चाहिँ नि मौन छ हेर्नुहोस्, सक्रिय रूप भित्री त चाहिँ नि अब सरकारलाई थाहा होला, सरकारका त्यो निकायलाई थाहा होला, तर बाहिरबाट हेर्दाखेरि प्रत्यक्ष रूपले हेर्दाखेरि गतिविधि भारतको देखिँदैन अहिले होइन।
देखिँदैन। ओ
यो ठाउँ त शान्ति क्षेत्र रहोस् भन्ने चाहन्छ कि भारतहरू, किनभने उदीयमान छ अहिले त्यो, अहिले त चाहिँ नि राइजिङ एउटा शक्तिको रूपमा छ, तेस्रो अर्थतन्त्र बनाउने क्रममा छ होइन।
भारतले चाहिँ ओ ओ ओ ओ
त्यो देशलाई चाहिँ नि नेपालबाट कुनै पनि गतिविधि त्यो देशको विरुद्ध नहोस् भन्ने चाहिँ नि भारतले चाहिरहेछ।
अँ भारतले चाहन्छ चाहन्छ चाहन्छ।
भारतले त्यहाँ शान्ति होस् भन्ने चाहिँ नि चाहिरहेछ हेर्नुहोस् है।
ओहो ओहो
अब भोलिका दिनमा चाहिँ नि एउटा माहौल बनिसकेपछि भारतले चाहिँ नि कस्तो रोल गर्छ, प्ले गर्छ त्यो हेर्न त अब कुर्नै पर्ने छ होइन।
अँ अँ बाँकी छ। अँ अँ
तर आजको दिनमा चाहिँ नि एउटा राजा पनि एउटा चाहिँ शक्तिको रूपमा चाहिँ नि देखिसकेको छ।
देखा।
हेर्नुहोस्,
ओके, आज मात्रै भारतमा के भइरहेको छ भने भारतले चाहिँ आफ्नो स्वतन्त्रता दिवस मनाइरहेको अवस्था छ। भारतले नेपालसहित 9वटा भाषामा, नेपाली भाषासहित 9वटा भाषामा आफ्नो संविधान संशोधन र संविधान लेखन गरेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यहाँ त नेपाली भाषीहरू पनि त छन् नि, होइन? तपाईँको
नेपाली भाषालाई नै यति प्रायोरिटी दिनु, 9वटा भाषामा मात्रै, भारतीयदेखि लिएर 9वटा भाषामध्ये नेपाली भाषालाई मात्रै प्रायोरिटी दिनु त यो चान्चुने कुरा होइन। त्यत्तिकै त होचुवाको भरमा त दिएको छैन होला भारतले। के
नेपाली भाषीहरू भएको चाहिँ नि राज्यहरू पनि त छन् नि त्यहाँ, धेरै छन्, होइन, धेरै छन्।
छन् छन्
अब ती राज्यहरूमा पनि अहिले क्रमशः निर्वाचन हुनेवाला छ, हेर्नुहोस्, मैले बुझेसम्म, होइन।
छ ओ
अब छिट्टै त चाहिँ नि के अरे कलकत्तामा, वेस्ट बङ्गालमा हुन्छ, अनि त्यताबाट सर्दै जान्छ, होइन।
बङ्गालमा
अब यो चाहिँ हाम्रो लागि त राम्रो कुरा हो नि यो, होइन र?
नेपाली भाषासहित राम्रो हो के के अन्य खेल भइरहेको छ यसमा चाहिँ?
तपाईँलाई कस्तो लाग्छ? यो भित्री भित्री हेर्नुहोस्, भित्री त राजनीतिको कुराहरू गोटी कहाँ के गरेर चालिन्छ थाहा छैन है। तर अब चुनाव चाहिँ नि भइरहेछ त्यो स्टेटहरूमा, होइन। अब राज्यले पनि आफूले कुनै मुभ चाहिँ नि गर्दाखेरि, कुनै डिसिजन गर्दाखेरि कुनै पनि देशले आफ्नो हित विपरीत कुनै पनि निर्णय गर्दैन, हेर्नुहोस्, हो कि होइन? हामीलाई थाहा छ नि, आफ्नो हित विपरीत कुनै पनि निर्णय गर्दैन।
ओहो हो ओहो
जस्तो मोदीजी कुनै उत्तर प्रदेशमा, सरी यो के अरे बिहारमा आउनुभयो, बिहारमा आउँदा चुनावभन्दा केही अगाडि मात्रै आचार संहिताले पनि छोएन उहाँलाई, 10-10 हजार भारू बाँडिदिनु भयो महिलाहरूलाई, र महिला केन्द्रित चाहिँ नि प्रोजेक्टहरू पनि ठुलो ठुलो मेगा प्रोजेक्टहरू ल्याउनु भयो।
ओहो छैन बाँड्दैन महिला। ओ
ल्याउने बित्तिकै हेर्नुहोस् त, पुरुष चाहिँ नि मलाई लाग्छ पुरुषको चाहिँ नि 65-66% मतदान भयो, महिलाको चाहिँ नि 71% भन्दा बढी मतदान भयो।
मतदान
अहिले अभूतपूर्व चाहिँ नि मतदान भयो त्यहाँ।
उहाँ ओहो हो
ल हेर्नुहोस् है, महिला हिंसा चाहिँ नि रोक्नको लागि, महिला हिंसा रोक्नको लागि, घरेलु हिंसा धेरै भयो भन्नको लागि मदिरा प्रतिबन्ध गरिदियो, होइन, रोकिदियो। यता चाहिँ नि के अरे राहुल गान्धी आएर चाहिँ नि के भन्नुभयो भन्दाखेरि हाम्रो सरकार, हाम्रो राज्यमा सरकार बन्यो भने मदिरा नीतिमा हामी परिवर्तन गर्छौँ।
ओ
एउटा अर्को निर्वाचन अभियन्ता प्रशान्त कुमारको नाम थाहा होला, धेरै फेमस व्यक्ति होइन त्यो, उहाँले पनि के भन्नुभयो भन्दाखेरि हामी पनि हाम्रो सरकारमा चाहिँ हाम्रो त्यहाँ बहुमत आयो भने हामीले पनि मदिरा नीतिबारे सोध्छौँ भनिदियो।
ओहो ओहो ओहो
उहाँहरूलाई त धन्न काङ्ग्रेसले 4वटा ठाउँमा जित्यो, भारतीय काङ्ग्रेसले।
ओहो पत्ता हुनुपर्ने अवस्था र
प्रशान्त कुमारको त चाहिँ नि 99% ठाउँमा जमानतै जफ्त भयो। ल हेर्नुहोस्, भनेपछि रणनीति हेर्नुहोस् है, सरकारको रणनीति त्यसरी चाहिँ नि बन्छ के।
अँ
अब उहाँले चाहिँ नि बिहारमा केही महिना अगाडि आउँदाखेरि ठुलो चाहिँ नि बुलेट ट्रेन नै ल्याएर रिबनै काट्नुभयो।
अँ ओ
यही हो कि जनतालाई चाहिँ नि लोभ्याउने कसरी हो, र यो विशेष गरेर कुन बेला हुन्छ?
कसरी रिझाउने
निर्वाचनको बेला हुन्छ।
निर्वाचनको बेला हुन्छ भनेपछि जे पनि हुनसक्छ, राजनीतिक खेल हुनसक्छ।
हेर्नुहोस् एकदम। हजुर,
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद। ल राम्रो।